1990 र 2072 साल वैशाख 12 गतेको भूकम्पले मुलुकका अन्य भागमा ठूलो क्षति पुर्याए पनि पनौतीमा भने कुनै असर गरेन। भूकम्पले पनौतीमा मात्र क्षति नगर्नुमा वैज्ञानिक कारण फरक भए पनि धार्मिक आस्थामा विश्वास गर्नेहरूको बेग्लै तर्क छ। स्थानीयका अनुसार पनौतीका 5, 6 र 7 वडाहरू एउटै चट्टानमाथि छन्, जुन चट्टानमाथि झन्डै 600 घरधुरीको बसोबास पनि छ। तर यो भागमा भूकम्प जाँदा सामान्य धक्का मात्रै महसुस हुने गर्दछ।
एउटै ढुङ्गामा अवस्थित सहर, सानो सहर छ र चाहिँ मतलब जसले यहाँ घर बनाए पनि त्यही ढुङ्गाको जग भेटाएर मात्रै त्यो ढुङ्गामाथि चाहिँ घर निर्माण गर्दै हाम्रो प्रचलन छ। एक त्यो। दोस्रो चाहिँ मतलब परापूर्व कालमा चाहिँ सत्ययुगमा जुन चाहिँ यो इन्द्रेश्वर मन्दिर छ, जुन इन्द्रेश्वर मन्दिर चाहिँ मतलब स्वर्गका राजा इन्द्रले स्थापना गरेको भएको हुनाले इन्द्रले पनि यो सुरक्षित होस्, यो मन्दिर पनि सुरक्षित होस् र यहाँको बसाइ पनि सुरक्षित होस् भन्ने हिसाबले त्यो एउटै ढुङ्गामा अवस्थितमा इन्द्रेश्वर मन्दिर पनि यहीँ नजिकै छ। र भूकम्प जाँदाखेरि मतलब नहल्लिने र भूकम्प नहुने भन्ने चाहिँ होइन, तर भूकम्प हुन्छ, हल्लिन्छ, तर भत्किने काम चाहिँ अहिलेसम्म चाहिँ मतलब यहाँ हामीले देखेका छैनौँ।
हुन पनि पनौतीको पुरानो यो बजारमा अहिलेसम्मका ठूला भूकम्पले कुनै असर गरेको देखिँदैन। अहिलेसम्म गएका ठूला भूकम्पमा पनि धेरै पुराना घरहरूमा समेत कुनै क्षति भएको छैन। भगवानहरूका राजा इन्द्र स्वर्गबाट आएर यही स्थानमा तपस्या गरेकोले पनि यस क्षेत्रमा भूकम्पले कुनै असर नगर्ने कतिपयको विश्वास छ।
पनौती जुन मूलत यो बजार एरिया चाहिँ एउटै ढुङ्गामा अवस्थित रहेको विश्वास रहेको हुनाले र घर बनाउँदाखेरि चाहिँ त्यो ढुङ्गा नआएसम्म जग खन्ने भएको र त्यही ढुङ्गामाथि जग राखेर चाहिँ घर बनाउने भएको हुनाले पनौतीमा बजारमा चाहिँ भूकम्प आए तापनि मानवीय तथा भौतिक क्षति अन्य क्षेत्रको तुलनामा चाहिँ नगण्यको रूपमा नै रहेको छ। तर बजार एरियाभन्दा बाहेक चाहिँ वरिपरिको जुन गाउँ बस्तीहरूमा चाहिँ मानवीय लगायत भौतिक क्षति चाहिँ परेको छ। तर पनौतीमा चाहिँ भुइँचालो नआउने नभइकन भुइँचालोको प्रभाव चाहिँ न्यून रहने हुँदछ।
राजा इन्द्रले तपस्या गरेकै कारण राजाहरू पनौती जान नहुने तथा पनौतीमा इन्द्रले तपस्या गरेकै कारण 12 वर्षे मकर मेला समेत सुरु भएको किंवदन्ती छ। 14औं शताब्दीमा निर्माण भएको पनौती नगरपालिकाको पुरानो बजारमा भूकम्पको धक्का महसुस हुने भए पनि क्षति नहुने गरेको स्थानीयको अनुभव छ। घर बनाउँदा यहाँको चट्टाने ढुङ्गा छोएर जग राखेकाले भूकम्पबाट कुनै क्षति नहुने गरेको कतिपयको भनाइ छ। कारण जे भए पनि मुलुकले भूकम्पकै कारण ठूलो क्षति बेहोरिरहेका बेला पनौतीका केही बस्तीमा क्षति नहुनु सुखद खबर बन्न पुगेको छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।